नमस्कार, म इन्द्रलाल ठाकुरलाई म आफ्नो गाउँपालिका बर्जु गाउँपालिकाको कार्यशैलीबारे म यस ठाउँमा सारा बर्जुका दाजुभाइ दिदीबहिनीहरूलाई म पस्किन चाहन्छु। अब हेर्नुहोस्, गाउँपालिकाले सानो रोड 100 मिटर, 200 मिटर, 1000 मिटरका रोडहरू बनाउन दिन्छन्, चाहे त्यो ग्राभेल होस्, पिच रोड होस्, माटो हाल्ने काम होस्, त्यो काम ठेकेदारहरूलाई दिइन्छ। निश्चित ठेकेदारहरू छ जो अन्तःकरणबाट तयार भएको छ, विभिन्न मापदण्डहरू पार गर्दै। अब त्यो दिने व्यक्तिहरू कुन ठेकेदारलाई के दिँदा कति प्रतिशत हुन्छ, कति आम्दानी हुन्छ, केही सीमित व्यक्तिहरू छन् र ती सीमित व्यक्तिहरू कार्यालयमा पनि अब उच्च लेभलका जुन कर्मचारी छन् तीहरू पनि दुई एकजना यस्तो सेटिङको रूपमा छन्, ती कर्मचारीहरूलाई दिन्छ। ती कर्मचारीहरूलाई अब निकै एउटा सोर्स फोर्स गाउँपालिकाको शक्ति को वरदान उसको टाउको माथि रहेको हुनाले ऊ कसैलाई पनि टेर्दैनन्। काम ठेक्का लिन्छन्, लिइसकेपछि कामको सुरुवात मात्रै गर्छ। केही दिन 2-4 दिन काम सुरु गर्छ, तर सुरु गरिसके पश्चात बाटोमा गिट्टी बालुवा अनलोड गराएर बाटोको अवस्था नै अप्राकृतिक गरिदिन्छ। जुन पनि बाटोमा मान्छे दिनमा हजारौँको सङ्ख्यामा हिँडिरहेको हुन्छन्, साइकल, मोटरसाइकल, पैदल, कार पनि हिँड्छ। ती सम्पूर्ण मान्छेहरूलाई हिँड्नबाट यति अप्ठ्यारो पारिदिन्छ, त्यो धुरु धुरु आउँछ। मानिसहरूलाई यो महसुस भइरहेको छ कि बरु यो गाउँपालिका बर्जुले गिट्टी बालुवा नगिराइदिएर त्यतिकै पुरानै अवस्थाको जुन थियो त्यही राम्रो थियो। कम्तीमा यसो बिस्तारै हाँकेर पनि गइन्थ्यो, वारपार गरिन्थ्यो। त्यो यो एउटा ठुलो विडम्बना यो सुरुकै कालदेखि अर्कोभन्दा पहिलेको अध्यक्षकै पालादेखि यस्तो हुँदै आएको, तर अहिले पनि त्यस्तै हुँदैछ। यो कुनै पनि तरिकाले चाहिँ अलिकति भएको छैन। अहिले सीतागञ्जको वार्ड नम्बर 5 को सीतागञ्जको थाना टाँसेर जुन पश्चिमपट्टि रोड जान्छ, ढलैया रोड छ। ढलैया रोड कम्तीमा कम्तीमा 50 मिटर 60 मिटर तयार गरिसक्यो। त्यति काम गरेर अरू त्यहाँनिर त्यत्तिकै छड बाँकी छ, गिट्टी छ, इँटा छ, अरू सामग्रीहरू छन्, तर चाहिँ त्यो काम चाहिँ अधुराको अधुरै छन्। गाउँपालिकाको अध्यक्षलाई भन्न जाँदाखेरि खोइ ठेकेदारलाई भने खोइ ल फलामको भाउ बढ्यो अरे, अनि अरू के के को भाउ बढ्यो अरे भनेर अब ठेक्का लिइसकेपछि के कसरी हुन्छ, गर्ने काम ठेकेदारको। ठेक्काको मतलब के होस्, मरोस् कि बाँचोस्, तर ठेक्का लिएपछि गर्नै पर्छ, त्यसैलाई ठेक्का भन्छ क्या, जिम्मा लिएको हो। यदि भला आदमी हो त्यस्तै मर्दलाई चाहिँ ठेक्का दिनुपर्छ। नामर्द ठेक्केदार हुतिहारालाई मात्रै चलाकलाई माछाको तेलले माछा तर्ने ठेकदार कायरलाई चाहिँ, नालायकलाई, असक्षमलाई, भिखारीलाई चाहिँ ठेक्का दिनु चाहिँ ठुलो कुरा हो। अब यहाँनिर के बार्गेनिङ चल्दैछ, त्यसपछि के प्लस थप गर्ला, अनि त्यहाँनिर कुन ठुलो हाकिमले, गाउँपालिकाको नेताले कति लाख तिनीहरूले पनि यसो लाभान्वित हुनेछ। यो चलखेल भनेको परापूर्व कालदेखि नै आएको हो। काम हुँदै जान्छ, बिचमा रोकिदियो भने त्यहाँनिर केही पैसाको चाहिँ व्यवस्था भइहाल्छ। कार्यालयहरूमा पनि जानुहोस्, मालपोतमा काम हुँदैन, नियम यहाँ कागज मिलेको छैन, त्यहाँ 10,000 दिनुहोस् अनि भन्छ ल त ल ठिक छ मिलाइदिन्छु, मिलिहाल्छ, चिन्ता गर्नु पर्दैन। त्यस्तै हो, काम हुँदै जान्छ जहाँ, अनि जहाँनिर पैसा खान मन लाग्यो भने त्यहाँ रोकिदिन्छ। त्यस्तै बाटोघाटोमा पनि छ। त कृपा गरेर सम्पूर्ण ब्रजवासीहरूलाई यो सूचना दिन्छु र दिन्छु। यो ठिक लाग्यो भने कमेन्टमा केही भनिदिनुहोस्। हामी जनता जागरुक हुनुपर्छ, सक्रिय हुनुपर्छ, अनि मात्रै हुन्छ। सबै ठाउँमा बालेन शाहको आँखा पुगिरहेको छैन। बालेन शाहका कार्यकर्ताहरूलाई पनि ध्यान आकर्षण गराउँछु। सबै कुरो बालेन शाहले गर्ने होइन, बर्जुमा हेर्ने काम बर्जुकै कार्यकर्ताले गर्नुपर्छ। रासोपाका यहाँ पनि पार्टीका कार्यकर्ताहरू छन् नि त। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्दै एक नमस्कार गर्छु। नमस्कार।